हे सबले तिमलाई सिस्नो झैँ ठान्छ, एक दिन तिम्रा गीतैले देश खान्छ, झ्यालमा पर्दछ।
अहै
हे अङ्कल अब अन्तै भए पनि उमेर सानो त्यही भई नगर्ने
ओहो
ए
झ्यालमा पर्दा।
शाबास। हे अङ्कल छोरी सँगसँगै भैनीलाई मिलाउ तिम्री मम्मी कि बहिनीलाई झ्यालमा पर्दछ।
अहै अहै
राम्रो काम गर्न नसिकेका नराम्रो काम गर्नलाई सिकेका, राम्रो काम गर्नलाई नसिकेका नराम्रो काम गर्नलाई सिकेका, किन होला यी सबै नेताहरू पैसामा बिकेका, किन होला यी सबै नेताहरू पैसामा बिकेका।
वाह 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 वाह। आदरणीय दर्शक महानुभावहरू नमस्कार। काठमाडौँबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म भुवन भूषाल। नेपाली सङ्गीतको क्षेत्रमा पछिल्लो समय हेर्दा साना साना तर कलाकारिताको सन्दर्भमा असाध्यै बहुप्रतिभावान कलाकारहरूको जन्म भइरहेको छ। त्यही बीचमा अहिले एउटा सानी नानीको चर्चा देशव्यापी रूपमा चलिराखेको छ। देशव्यापी रूपमा मात्र होइन, देशमा जन्मिएर नेपाली कला र सङ्गीतलाई माया गर्ने संसारका कुना कुनामा पुग्नुभएका आदरणीय दर्शक महानुभावहरूले साना साना नानीहरूले गाउनुभएका गीत, साना साना बाबुहरूले गाउनुभएका गीतहरूबाट मुक्त कण्ठले उहाँहरूको प्रशंसा गरिरहनु भएको छ। त्यही बीचमा अहिले बर्दियाबाट काठमाडौँ आएर पुरै देशमा तहल्का मच्याएकी एकजना नानी बन्दना खनाल हाम्रो बीचमा हुनुहुन्छ। आज हामीसँग दोहोरी खेल्नका लागि लोकप्रिय गायक जसले गाउनुभएका केही गीतहरूले बजारमा यसरी तहल्का पिटिदिएका छन् कि मानौ तपाईँले मोबाइलमा गाई चराउँदा पनि उहाँकै गीत सुनिरहनु भएको छ, घरमा टेलिभिजनमा पनि उहाँका दोहोरी हेरिरहनु भएको छ। मानसिंह खड्का आज हामी बीचमा हुनुहुन्छ। उहाँहरू दुवैजनालाई यो कार्यक्रममा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
मानसिंहजी, आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
नानु बिरामी भएको कुरा भाइरल छ त के भयो?
खासै त होइन, अलिअलि रुगा लाग्छ।
रुगा मात्रै।
अलिअलि रुगा लाग्यो। कति भयो काठमाडौँ आएको?
हजुर, एक हप्ता जति, कति
9-10 दिन भयो।
ए 9-10 दिन भयो।
9-10 दिन।
तिम्रो घर चाहिँ बर्दिया?
हजुर।
हजुर, बर्दिया बलाती।
बर्दिया कुन ठाउँमा नि? बलाती।
हजुर,
ए अनि दोहोरी गाउन लागेछौ सानै उमेरमा, कति वर्षको भयो तिमी?
मैले 8 वर्षकी भएको छु।
अहिले 8 वर्षको भयो।
हजुर हजुर, म 6 कक्षा पढ्छु।
पढ्दैछौ? कतिमा पढ्छौ? 6 कक्षामा। उही बर्दियामै पढ्छौ?
हजुर हजुर।
कसरी आयो त अनि काठमाडौँ?
सुरुमा दोहोरी गाउँथेँ अनि त्यसपछि उहाँसँग सम्पर्क भयो अनि दोहोरी गाउँदा गाउँदै उहाँले बोलाउनु भयो।
दाइलाई पहिले चिन्थ्यौ?
उहाँको गीतहरू हेर्थेँ, हेरिरहन्थेँ अनि पछि सम्पर्क भएको।
ए अँ, दाइको नम्बर थियो तिमीसँग?
थिएन।
पहिला काठमाडौँ आउने रहर, काठमाडौँ आउन मन कहिलेदेखि लाग्यो नि? कसको दोहोरी हेरेपछि म पनि सक्छु भन्ने लाग्यो?
कमला घिमिरे दिदीले गाउँदा त मलाई गाउँथेन, आइसा बहिनीले गाउँथेँ, आइसाले गाउँदैछ दिदी।
दिदी आइसा पनि कि बहिनी उता उस्ता।
आयुषाले जे होस्, आयुषाले गाउन लागेको देखेपछि चाहिँ तिमीलाई दोहोरी गाउँछु म पनि भन्ने लाग्यो।
हजुर हजुर
अनि गाउँमा पनि दोहोरी गाउँथ्यौ?
हजुर।
कोसँग गाएको थियौ? स्कुलमा गाउँथ्यौ कि
स्कुलमा गाउँथेन, बहिनीसित गाउँथेँ लकडाउनमा चाहिँ। स्कुलमा नि गाउँथेँ कहिलेकाहीँ।
बाख्रा चराउन जाँदा?
बाख्रा त छैनन् हाम्रो,
छैन? के छन् त अनि?
केही नै छैन, हामी दुई बहिनी मात्रै हो, केही नै छैन।
भैँसी छैन? अनि मम्मी बाबा के गर्नुहुन्छ?
बाबा विदेश, मम्मी घरको काम।
अनि बाबाले तिमीले दोहोरी गाउने कुरा थाहा पाउनु भयो?
थाहा पाउनु भएको छ बाबाले।
इन्द्रेणी हेर्नुभएछ?
इन्द्रेणीमा गएको छैन, अब गएको छु।
होइन, अब हामीसँग चाहिँ गइसक्यो तिमी। अनि तिमीले इन्द्रेणीमा तहल्कै पिट्ने गरी दोहोरी गायौ, बाबाले हेर्नु भएछ त?
हेर्नु भएको छ, राम्रो छ, अझै राम्रो गर भन्नु।
के भन्नुहुन्थ्यो तिमीलाई? अब काठमाडौँ बस्ने कि बर्दिया जाने?
बर्दिया जाने हो, बहिनी छिन्, आत्तिन छिन्,
बहिनीको मात्रै माया लागेछ, मम्मीको लागेको छैन?
मम्मीको नि लाग्छ।
अनि मानसिंहजीसँग अलिकति कुराकानी गरौँ। मानसिंहजी, प्रत्येक कलाकारका लागि, प्रत्येक सिर्जना गर्ने, रचना गर्ने सर्जकका लागि एकजना व्यक्ति गुरु हुँदो रहेछ।
हजुर हजुर
सम्झिने नसम्झने, भोलि उसले मान्ने नमान्ने एउटा कुरा होला।
हजुर
बर्दियाको एउटा कुनाको गाउँको एउटा चेलीले दोहोरी गाउँछ भनेर यो नानुलाई काठमाडौँ ल्याएर यत्रो देशैभरि तपाईँले पपुलर बनाइदिनु भयो, चर्चित बनाइदिनु भयो।
हजुर।
आज ती दिन कसरी सम्झिनुहुन्छ? कसरी उहाँसँग सम्पर्क भयो, कसरी ल्याउनु भयो काठमाडौँ?
विशेष गरी त अब मैले बनाएँ भन्दा पनि मैले एउटा बाटो देखाउने मात्रै हो, हिँड्ने त ऊ आफैले हो होइन। अब बाटो मात्रै देखाएर हिँड्नै सकेन भने त कसको के नै लाग्यो र। त्यो हिसाबले अब उसँग केही छ, उसँग खुबी छ भने त्यो एउटा ठाउँ मात्रै पाएको छैन भने उसलाई ठाउँ देखाउन त परिहाल्यो। त्यो त मेरो एउटा कर्तव्य पनि थियो, जो गीत सङ्गीतमै केही गरौँ भनेर गीत सङ्गीतमै जीवन व्यतीत गरिरहँदा गीत सङ्गीतबाट गीत सङ्गीतलाई नजिकबाट निहाल्ने, गीत सङ्गीतभित्रै प्रवेश गर्न चाहने यस्तो इच्छा भएका बाल कलाकारलाई त अब एउटा साथ सपोर्ट नगर्ने त कुरै भएन। अब कसरी भेट भयो भन्दाखेरि अब एकदमै उनले दोहोरी हेर्ने, प्रत्यक्ष दोहोरी हेरिसके पछाडि एकदमै चासो देखाएको हुनाले उहाँको बुवाले मलाई सम्पर्क गर्नुभयो फोनमा, विदेशबाट फोनमा सम्पर्क गर्नुभयो।
हजुर, त्यो विदेशबाटै?
उहाँले मेरो अघिल्लो इन्टरभ्यू पनि हेर्नुभएको रहेछ, तपाईँले त धेरैजनालाई यताउता सक्दो सपोर्ट पनि गर्नुभएको छ, मेरो नानुलाई पनि गरिदिनु पर्यो, धेरैजना दुई चारजनाले यसो भन्ने यसो उसो भनेर केही पनि गर्नु भएन। मलाई विश्वास छ तपाईँले इन्द्रेणीसम्म उसलाई लिइदिनु हुनेछ र गीत सङ्गीतमा उसको अनुहार देखाइदिनु हुनेछ भनेर यस्तो यस्तो कुरा गर्नुभयो। त्यस पछाडि नानीसँग फोनमै अब मैले इच्छा मात्रै भएर त भएन होइन, दोहोरीबाटै कुन कुन भाकामा गाउँछु, कस्तो विषयवस्तु, फरक फरक विषयवस्तुमा फरक फरक भाकामा फोनबाटै दोहोरी गाएँ।
पक्कै
त्यसपछि अलिकति शब्द खाँद्ने समस्या थियो उसमा, त्यसमा कम गर्नुपर्छ भने धेरै सुधार भएको छ। बच्चा फेरि एकदम खाली दिमाग हुन्छ, एकदम ट्यालेन्ट हुन्छ क्या, एकदम छिटो सिक्छ ठुलो मान्छेभन्दा। त्यस पछाडि अब नानीले यतिको गाउने भएपछि त भइहाल्छ भनेर अब इन्द्रेणीमा गयौँ, छत्रसाईसँग पनि निकै मजाले ढुक्कका साथ कतै पनि टेक नखाएर दोहोरी गाइन् होइन।
पक्कै।
त्यहाँ पनि एकदम प्रशंसा
कति धेरै दर्शकहरूले पोजिटिभ कमेन्ट गरिदिइराख्नु भएको छ।
गर्नुभयो एकदमै। त्यस्तै नै हो।
अब यो नानुलाई तपाईँले लगभग लगभग यो नानुको एउटा बाटो देखाउने, यो नानी यो ठाउँसम्म पुग्छ भन्ने एउटा अभिभारा नै निर्वाह गरिराख्नु भएको छ।
हजुर,
यो नानुको अब गीत पनि आउँछ बजारमा।
सम्भव भएसम्म आउला।
यो नानु अब काठमाडौँमै बस्छ कि गाउँ जाने?
पढाइ छ, अब गीत सङ्गीतमा रुचि छ भन्दैमा हुन त मान्छेले जीवन जिउनुको लागि केही न केही पेसा त अँगाल्नै पर्छ। त्यो पेसा अँगाल्ने नै अहिले उसले त्यो पेसा छनौट गर्ने पनि भएको छैन, ऊ त एउटा रुचिको विषय नै रह्यो। अब विशेष त पढाइ छ, पढाइलाई छोड्नु पनि हुँदैन।
हजुर,
सायद अब अलिअलि गीत सङ्गीतसँगै अब बर्दिया गएर उनले पढ्छिन्। अब राम्रै भएछ भने अब पढाइलाई पनि ट्रान्सफर गर्न सकियो।
काठमाडौँ ल्याउन सकिन्छ।
त्यस पछाडि अब अहिलेलाई चाहिँ तत्कालै काठमाडौँ बस्ने योजना छैन, सायद बर्दिया जान्छु।
तपाईँ आफै पनि सङ्घर्षशील कलाकार जसले गीत सङ्गीतको क्षेत्रमा बडा मेहनत गरेर कर्म गरिराख्नु भएको छ। यही कर्म गर्दा गर्दै अर्को एकजना कोहीलाई म आफू पछि पनि जन्माउनुपर्छ भनेर जुन खालको प्रयत्न गर्नुभएको छ, त्यसका लागि तपाईँलाई फेरि एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हजुर।
मानसिंहजी, खासमा तपाईँसँग आज हामी यो भलाकुसारी सँगसँगै नानुको प्रतिभा पनि आदरणीय दर्शकहरूलाई देखाउँछौँ। नानुले गाएका प्रत्येक टुक्काले थुप्रै दर्शकहरूको मन छोएको छ। नानुले गाउने शब्द शब्दले दर्शकहरूको हृदय छोएको छ, हृदयको अन्तर्कुनामा एउटा भाव उत्पन्न गरेको छ, पैदा गरेको छ। नानुको दोहोरी सुन्ने मन सबैलाई लागिराखेकै छ। कति धेरैले त्यो नानुसँग दोहोरी लिदिनु न, हामीलाई पनि सुनाइदिनु न, वा तपाईँ पनि अन्तर्वार्ता लिनु न, कुरा गरिदिनु न भनेर हामीलाई कमेन्ट गर्नुभएका कारणले आज तपाईँलाई आग्रह गरेर नानुसँग यसरी भलाकुसारी गर्ने यो संयोग जोडिराखेको छ। नानुले एकल भाका पनि गाउँछौ कि दोहोरी मात्रै?
दोहोरी नै गाउँछु, एकल भाका नै गाउँछु।
एकल भाका नै गाउँछौ?
त्यसमा अझै अर्को प्रतिभा उसले अब केही गजलहरू पनि, कविता सायरीहरू पनि सुनाएको थियो मलाई अचम्मको होइन, एउटा त्यो पनि सुन्छौँ हामी।
ए हो र? आफै लेख्छौ?
हजुर।
8 कक्षामा पढ्ने तिमी?
8
ए
6 कक्षामा।
होइन।
6 कक्षामा पढ्ने, 8 वर्षको मान्छे। गजल पनि लेख्छौ आफै?
हजुर लेख्छु।
सुनाउँछौ त गजल?
दोहोरी पछि सुनाउला।
दोहोरी पछि सुनाउँछौ। अहिले चाहिँ एकल भाका सुनाएर सुरु गरौँ कि सिधै दोहोरी सुरु गरौँ?
एकल भाका।
आज तिमीलाई रुगा लागिराखेको कुरा त दर्शकहरूले पनि थाहा पाइसक्नु भयो, तिमी सुकुर सुकुर गरिराखेकै छौ। के गर्छौ?
एकल भाका।
गाउँछौ त एउटा गीत? त्यो पनि दोहोरी गाएपछि गरौँला, हुन्छ? हस्। त्यसो भए कुन भाकामा दोहोरी गाउने? तिमीले रोज्छौ कि भाका दाइले रोज्नुहुन्छ?
दाइले नै रोकिदिन्छ।
दाइले जुन भाका भन्यो त्यही भाकामा गाउँछौ?
हजुर।
ल मानसिंहजी।
कुन भाका गाउने त?
हजुर।
विशेष गरी अब पछिल्लो समयमा एकदमै सुपरहिट गीत सुमन थापा दिदी र खेम सेन्चुरी दाईको आवाजमा रहेको झ्यालमा पर्दा छ। सायद यो भाका मन नपर्ने बिरलै हुनुहुन्छ है।
आहा, हो
झ्यालमा पर्दा छ, थोरै कोसिस गर्नेछौँ। यति बेला हामीलाई हार्मोनियममा दरिलो साथ दिनुहुने मेरो प्यारो भाइ सुवर्ण बुढा, त्यसै गरी एकदमै प्रिय मित्र हुनुहुन्छ विक्रम आचार्य मादल बजाएर साथ दिनुहुनु भएको छ। यहाँलाई पनि विशेष सम्मान अनि धन्यवाद व्यक्त गर्छु। मेरो हरेक कदम कदममा एकदमै दरिलो साथ सपोर्ट दिनुहुन्छ उहाँहरूले पनि होइन।
हजुर।
सम्झिँदै उहाँलाई सम्मान व्यक्त गर्दै झ्यालमा पर्दा छ, छोटो मात्रै हो।
ओके।
आहा स्याबास, आहा हे दोरी गाउन बन्दना खनाल अरू भन्दा छौ साह्रै चनाल झ्यालमा पर्दा नहेर त्यसरी माया सर्दछ, बन्दना खनाल सबैभन्दा छेउ साह्रै चनाल झ्यालमा पर्दछ।
नाच्दै पर्दा छ।
ओइ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे दिनुहुन्छ जवाफको सवाल, हजुरले गीत गाउनुहुन्छ बाबाला झ्यालमा पर्दछ।
आहा आहा
स्याबास।
नहेर त्यसरी माया सर्दछ, जवाफको सवाल हजुरले गीत गाउनुहुन्छ बाबाला झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हुन्थ्यो होला बबालै नभन्दा तिमी पनि कम छैनौ म भन्दा झ्यालमा पर्दछ।
आहा
नहेर त्यसरी माया सर्दछ, बबालै नभन्दा तिमी पनि कम छैनौ म भन्दा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्द, ओइ नहेर त्यसरी माया सर्दछ। स्याबास
हे गर्छु धेरै हल्ली र खल्ली त ठुली होइन म सानी चल्ली झ्यालमा पर्दछ।
बडा
स्याबास
नहेर त्यसरी माया सर्दछ, हल्ली र खल्ली त ठुली होइन म सानी चल्ली त झ्यालमा पर्दछ।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे छोरो बाठो भए झैँ बाउ भन्दा चल्ली साह्रै कडा छिन् माउ भन्दा झ्यालमा पर्दछ।
अहै
नहेर त्यसरी माया सर्दछ, भए झैँ बाउ भन्दा चल्ली साह्रै कडा छेउ माउ भन्दा झ्यालमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दिने संस्कार आमा र बाउले नै कडा बन्न सिकाउनी माउले नै झ्यालमा पर्दछ।
अहै
स्याबास।
नहेर त्यसरी माया सर्दछ, आमा र बाउले नै कडा बन्न सिकाउनी माउले नै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे पाउँछौ तिमीले दर्शकको साथ सस्तै कडा तिमी सिस्नोको पात जस्तै झ्यालमा पर्दछ।
अहै
नहेर त्यसरी माया सर्दछ, पाउनेछौ साथ सस्तै कडा तिमी सिस्नोको पात जस्तै झ्यालमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ,
सिस्नुको पात त
ओहो
आहै
झ्यालमा पर्दछ, ऐन हेर त्यसरी माया सर्दछ।
आहै मार्यो,
सपोर्ट र साथ त हुन बाँकी, सिस्नुको पात त झ्यालमा पर्दछ।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सबले तिमलाई सिस्नो झैँ ठान्छ, एक दिन तिम्रा गीतैले देश खान्छ, झ्यालमा पर्दछ।
आहै
हे नहेर त्यसरी माया सर्दछ, सिस्नो झैँ ठान्छ, एक दिन तिम्रा गीतैले देश खान्छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ। स्याबास
हे म भन्दा त ठुला र बडा हो, हजुरको गीत म भन्दा कडा हो, झ्यालमा पर्दछ।
स्याबास।
ऐन हेर त्यसरी माया सर्दछ, ठुला र बडा हो, हजुरको गीत म भन्दा कडा हो, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे कडा भन्छौ सवालमा लड्छन् तिम्रो उता, बस्ने चाहिँ को पर्छन् झ्यालमा पर्दछ।
आहा
नहेर त्यसरी माया सर्दछ, सवालमै लड्छन् तिम्रो उता, बस्ने चाहिँ को पर्छन् झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे गीत गाउन गर्दैछु बाला, यता बस्ने हो मेरो अङ्कल, झ्यालमा
आहै बुढो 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 भयो।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, गर्दैछु बाला, यता बस्ने हो मेरो अङ्कल, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बोकेदारी पालेका रहेछन् अन्टी साथमा, छिन्की त एक्लै छन् झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, पालेका रहेछन् अन्टी साथमा, छिन्की त एक्लै छन् झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। स्याबास
हे उहाँको बारे खासै त थाहा छैन, एक्लै हो नि बिहे त भा छैन, झ्यालमा पर्दछ।
हो हो कडा कडा।
स्याबास।
ऐन हेर त्यसरी माया सर्दछ, खासै त थाहा छैन, एक्लै हो नि बिहे त भा छैन, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अङ्कल छोरी सँगसँगै भैनीलाई मिलाउ तिम्री मम्मी कि बहिनीलाई झ्यालमा पर्दछ।
आहै आहै
नहेर त्यसरी माया सर्दछ, सँगसँगै बहिनीलाई मिलाउ तिम्री मम्मी कि बहिनीलाई झ्यालमा उन त तिमलाई गाजल लगाइदिने को हुन् त
त झ्यालमा पर्दछ
नहेर त्यसरी माया सर्दछ, छ नि उन त तिमीलाई गाजल लगाइदिने को हुन् त झ्यालमा पर्दछ। हे नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे दादा बहिनी दोहोरी गाएको मम्मीले हो गाजल लाएको झ्यालमा पर्दछ।
सेट
नहेर त्यसरी माया सर्दछ, दोहोरी गाएको मम्मीले गाजल लाएको झ्यालमा पर्दछ।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिमीले कुरा मिलाउने मेसो भए तैतिर पार्दिउन त्यसो भए झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, मिलाउने मेसो भए तैतिर पार्दिन त्यसो भए झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे नराम्रो काम गर्नलाई जान्नु न, बे गर्नलाई सानीमा मान्नु न,
राइट पकाउनु पर्यो।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, गर्नलाई जान्नु न, बे गर्नलाई सानीमा मान्नु न, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
यो अङ्कलको साह्रै मन दुख्ला र सधैँ माइतै बसेर पुग्ला र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, भित्री मन दुख्ला र सधैँ माइतै बसेर पुग्ला र झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे अङ्कल अब अन्तै भर पनि उमेर सानो त्यही भई बे नगर्ने
ओहो
ए
झ्यालमा पर्दछ।
स्याबास।
नहेर त्यसरी माया सर्दछ, अन्तै भर पनि उमेर सानो त्यही भई बे नगर्ने झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हिँड्नुस् भन सानीमा नछाडी बेगर दिम्ला बिस्कटे पछाडि झ्यालमा पर्दछ।
कडा कडा
नहेर त्यसरी माया सर्दछ, सानीमा नछाडी बेगर दिम्ला बिस्कटे पछाडि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ। सेट।
हे अङ्कललाई पर्ला नि
उनकै जागिर छ आफै पालिदिन्छन् जेलमा पर्दछ।
कडा
नहेर त्यसरी माया सर्दछ, सानीमा लिन्छन् उनकै जागिर छ आफै पालिदिन्छन् जेलमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे किन होला खै मन मोडेको जागिर थियो अस्ति नै छोडेको झ्यालमा पर्दछ।
कडा
स्याबास।
नहेर त्यसरी माया सर्दछ, खै मन मोडेको जागिर थियो अस्ति नै छोडेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
सानीमा कै मायामा फसेको छोड्या होइनन् बिदाली बसेको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, मायामै फसेको छोड्या होइन बिदाली बसेको झ्यालमा पर्दछ। ओइ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे 30,000ले हुन्न नि भनी पार जागिर छोडी बन्नुभयो पत्रकार।
कडा कडा कडा
नहेर त्यसरी माया सर्दछ, नहेर हुन्न पार जागिर छोडी बन्नुभयो पत्रकार झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बसिहाल्छिन् गए त ऐसाले पालिहाल्छन् युट्युबको पैसाले जेलमा पर्दछ।
कडा
नहेर त्यसरी माया सर्दछ, जीवनभर ऐसाले पालिहाल्छन् युट्युबको पैसाले जेलमा पर्दछ। आहे नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे राम्रा राम्रा गीतहरू गाएसी फेरि सानीमा दिन्छु फेरि जागिर खाएसी झ्यालमा
कडा कडा नसकिने भयो।
फेरि ओहो
पर्दछ। नहेर त्यसरी माया सर्दछ, गाएसी उनलाई दिन्छु जागिर खाएसी झ्यालमा पर्दछ।
दिन्छु जागिर खाएसी जेलमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ,
नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ,
आज 18-19 वर्ष पुगेको एकजना युवा जब अगाडि एउटा क्यामेरा हुन्छ वा अगाडि दुई चारजना मान्छे हुन्छन्, उभिएर बोल्ने कुरामा डराउने बेलामा यो सानो नानी, त्यो पनि बर्दियाको एउटा गाउँमा जन्मिएको नानीले यसरी यति धेरै क्यामेराहरूको अगाडि, यति धेरै दर्शकहरूको अगाडि यसरी गीत गाइदिने कुराले साँच्चीकै त्यो छक्कै पनि तिन छक भन्छ नि, त्यो तिन छक पार्ने गराइदियो।
हो।
एकचोटि नानुको लागि सबैले ताली बजाएर बन्दना, तिमीलाई भगवान्ले नानु यो पृथ्वीमा गएर तिमी गीत गाएर बाँच, गीत गाएर सबैलाई तिन छक पार भनेर पठाउनु भएको रहेछ। यो भगवान्को तिम्रो यो कला, भगवान्ले दिएको यो कला सदा सर्वदा तिम्रो यस्तै रहिराखोस्, नेपालभरमै नाम चलिराखोस् तिम्रो। तिम्रो बर्दियामा छौन्जेल वा गाउँमा छौन्जेल तिमी तिम्रो आफ्नो मात्रै बुवा आमाको सन्तान थियौ, अब तिमी सारा नेपालीहरूको सन्तान भएको छौ। यो सन्तानलाई हुर्काउने जिम्मेवारी अब हाम्रो बिचमा आएको छ। यो नानुलाई हामी सबैले माया गऱ्यो भने, यो नानुलाई हामी सबैले राम्रो कमेन्ट गऱ्यो भने, यो नानुलाई सपोर्ट गरिराख्यो भने यो नानु देशको भविष्यमा राम्रो कलाकार बन्नका लागि सक्षम छ, ताकत छ, ल्याकत छ, हैसियत छ, क्षमता छ, सबै छ। चाहिएको छ त केवल तपाईँ हाम्रो माया मात्रै। त्यो माया तपाईँहरूले पक्कै दिनुहुनेछ। यसका लागि फेरि नानुलाई शुभकामना पनि। नानु यो साङ्गीतिक आकाशमा एउटा उज्यालो तारा बनेको, उज्यालो नक्षत्र बनेको देख्न पाऊँ, यही शुभकामना नानुलाई।
धन्यवाद, हजुरहरूको आशीर्वाद लागोस्, सबै दर्शकले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
मानसिंहजी, यो नानु गाउँको एउटा कुनामा थियो, यो नानुको प्रतिभा गाउँमै लुकिराखेको थियो।
हजुर,
यो नानुलाई काठमाडौँ ल्याएर सङ्घर्ष गरेर अहिले जसरी यत्रतत्र सर्वत्र बनाइदिनु भएको छ, त्यसको प्रथम श्रेय पक्कै तपाईँलाई जान्छ। नानुसँग कला हुने कुरा त्यो नानुसँगको कुरा भयो। तपाईँले यसरी नल्याइदिनु भएको भए, यसरी मिडियाको अगाडि नदेखाइदिनु भएको भए यो नानु अहिले गुमनाम जस्तै हुन्थ्यो। तपाईँले जुन खालको मेहनत गर्नुभएको छ, जुन खालको त्याग गर्नुभएको छ तपाईँले, त्यसका लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विशेष धन्यवाद छ। अब मैले मात्रै चाहेर हुन्थेन, तपाईँको पनि बलियो साथ सपोर्ट छ होइन। आउन त आउँथिन होला, केही समय लाग्थ्यो होला होइन।
पक्कै
अब अझै अगाडि आउने इच्छा हुँदा पनि अब अलिक पछाडि भेट भएँ म, त्यो हिसाबले पनि ठिकै छ।
हो
यही समयमा सही समयमा पनि आयौँ। अलि लकडाउनले पनि अब विश्व महामारीले गर्दाखेरि अलि अप्ठ्यारो परिस्थिति पनि थियो, अगाडि त सम्भव नै थिएन। अलि केही सहज भए पछाडि बन्दनाको यो प्रस्तुति सार्वजनिक हुन पाउँदा म पनि अत्याधिक खुसी छु।
हजुर, यो समय दिनुभयो तपाईँले, त्यसका लागि धन्यवाद। र पछि आउनुभयो दोहोरीमा, तपाईँले सानीमा बोलाइदिया हो मलाई?
कथाले मागेपछि
कथाले मागेपछि सानीमा बोलाइदिएको।
होइन,
तपाईँको पनि परिचय पाउन।
सबैलाई नमस्ते, मेरो नाम दुर्गा पौडेल, घर बर्दिया नै हो।
हजुर, ओके, उहाँसँग सँगसँगै आउनुभएको तपाईँ उहाँको नातामा चाहिँ?
सानीमा
सानीमा
ए आफ्नै सानीमा, ल गजब भयो। सानीमाकै चर्चा चलिरहेको थियो, फ्याट्ट कताबाट जुराएर भगवान्ले सानीमा पनि ल्याइदिइहाल्नु भएछ। नदिने कुरा त तिमीले गरिहाल्यौ होइन त, बडा मिठो।
जागिर खाएपछि दिने कुरा गरेँ लास्टमा।
ल जागिर खाउन्जेल कुर्ने कुरा पनि भयो।
सानीमा नै मान्नुहुन्न अहिले,
मान्नुहुन्न सानीमा?
मान्नु हुँदैन, मैले नि दिन पर्यो नि।
मान्नुहुन्न? सानीमाको अन्तै लभ छ होला नि त नि, सानीमाको अन्तै लभ छ होला नि।
छैन छैन, त्यसो
राति फोनमा बोल्नुहुन्न सानीमा?
छैन, त्यसो त सानीमाको पछाडि जतिखेर नि म भइरहन्छु त्यो छैन,
लभै छैन? सानीमासँग जति बेला तिमी हुन्छौ, फोनमा बोल्नुहुन्न सानीमा?
बोल्नु हुँदैन।
भनेपछि सानीमाको लभ पनि रहेनछ। यो गजबको समय दिनुभयो, त्यसका लागि तपाईँहरू सबैलाई धन्यवाद। खास गरी नानुको बुवा जो अहिले परदेशमा हुनुहुन्छ, कति गजबको खुसी हाँसिराख्नु भएको होला उहाँ आफ्नो छोरी, त्यो पनि यति 8 वर्षको सानो नानीले यो खालको प्रगति गर्दा उहाँमा कस्तो हर्ष होला। त्यो गाउँका उहाँको छिमेकीहरू उल्तिर पल्तिर तलतिर मासतिर कस्तो हर्षको आनन्द होला। उहाँहरू सबैले सपोर्ट गर्नुभयो भने यो नानुले साँच्चीकै बर्दियाको नाम राख्नेछ, केवल बर्दियाको मात्र होइन पुरै नेपालको नाम नेपाली सङ्गीतको आकाशमा चर्चित बनाइदिनेछ। त्यसका लागि नानुलाई फेरि पनि धन्यवाद दिँदै, खास गरी तपाईँहरू व्यस्त समयमा हुनुहुन्थ्यो, इन्द्रेणीमा जाने, त्यहाँ सुटिङ गर्ने, अरू पनि थुप्रै ठाउँमा तपाईँहरूको अन्तर्वार्ताका कामहरू थिए, हामीलाई यसरी समय दिनुभयो, त्यसका लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
त्यसका लागि हजुरहरूलाई पनि धेरै धन्यवाद।
अनि दर्शकहरूलाई के भन्नु मन छ?
सबैले साथ सपोर्ट दिनुहोला। भन्दा भन्दै गाउँदा गाउँदै केही गल्ती कमजोरी भएको होला, नराम्रो कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु।
र विशेष गरी उसको हौसलाको लागि भिडियो धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु।
Thank you.
त्यही नै हो, यहाँको साथ सपोर्ट जहाँसम्म रहन्छ त्यहाँसम्म साङ्गीतिक प्रस्तुतिहरू सार्वजनिक भइरहनेछ, सँगै पढाइ निरन्तरता रहनेछ।
नानुले आफ्ना अरू पनि गीत गाउने बाहेकका पनि अरू थुप्रै कला छन् भनेर अघि भनेको कुरा हामीले थाहा पाएको थियौँ। परिवारका सदस्यहरूले पनि त्यसो भन्दै हुनुहुन्थ्यो। तिमी आफै गजल पनि लेख्छौ, कविता पनि लेख्छौ, सायरी पनि सुनाउँछौ, आज हामीले के सुनाउँछौ?
हजुरहरूलाई सायरी सुनाउन चाहन्छु।
सायरी सुनाउँछौ? हस् ल,
हजुर, नेताहरूको बारेमा सुनाउन चाहन्छु।
हस्।
खाली भ्रष्टाचार, जुगा तानातान र कुर्सी लडाइँमा फसेका छौँ। खाली भ्रष्टाचार, जुगा तानातान र कुर्सी लडाइँमा फसेका छौँ।
वाह वाह
ए नेता हो, ए नेता हो, यो कोरोना भाइरसका कारण गरिब दुखी जनताहरू भोकमरीले गर्दा रोइरहेका छन्, कराइरहेका छन्, सडक सडकमा ढलिरहेका छन्। तिमीहरूले के हेरेर बसेका छन्? राम्रो काम गर्न नसिकेका, नराम्रो काम गर्नलाई सिकेका। राम्रो काम गर्नलाई नसिकेका, नराम्रो काम गर्नलाई सिकेका। किन होला यी सबै नेताहरू पैसामा बिकेका? किन होला यी सबै नेताहरू पैसामा बिकेका?
वाह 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 वाह
जनताले छैनन् के मानेका, जनताले छैनन् के मानेका। यी नेताहरू, यी सरकारहरू नराम्रो काम गर्न जानेका, भ्रष्टाचार गर्न, जुगा तानातान गर्न र कुर्सी लडाइँ गर्न मात्रै जानेका, राम्रो काम गर्न कहिल्यै नजानेका।
वाह वाह वाह, thank you so much नेताजीहरू। हेर्नुहोस् त, गाउँमा बसेको सानो नानु टेलिभिजनमा तपाईँको लडाइँ देखेर रेडियोमा तपाईँहरूका लडाइँका समाचार सुनेर तपाईँहरूसँग कति धेरै विरक्तिएका छन्, तपाईँहरूका कति नकारात्मक कुराहरू उनीहरूको दिमागमा परेका छन् भन्ने सन्देश पनि यो नानुले दिएको छ। नेताहरूलाई सुध्रिनका लागि सुझाव पनि यो नानुले दिएको छ। त्यसका लागि यो नानुलाई धेरै धेरै धन्यवाद। अरू पनि छ नानुसँग?
हजुर।
ल सुनौ।
हामी जस्तो कोपिलालाई फुल फुलाउनु छ, हामी जस्तो कोपिलालाई फुल फुलाउनु छ। ए नेता हो, ए सरकार हो, हामीले विकास कहिले गर्ने भन्दा अब गर्छौँ अब गर्छौँ भनेर केही हामी सोझा सोझा जनतालाई भुलाउनु छ। आफ्नो पोल आफैले खोल्नलाई पारेको, आफ्नो पोल आफैले खोल्नलाई पारेको, ए नेता हो, ए सरकार हो, तिमीहरूले किन हो हामी जस्ता 8-9 वर्षीय कोपिलालाई पनि बोल्नलाई पारेको।
वाह वाह।
वाह वाह वाह, क्या बात छ। ल।
नानुको यो बहुप्रतिभाशाली तिमीलाई देख्दा साँच्चीकै पुरै नेपाल आज चकित परेको छ। यति सानो उमेरको नानु साँच्चीकै अस्ति तिमीले यो टेलिभिजनमा खास गरी इन्द्रेणीमा तिमीले गीत गाएको सुनेपछि ठुला ठुला मान्छेहरू पनि के भन्नुहुन्थ्यो भने हामी 20-22 वर्षको उमेरसम्म पनि दुईजना मान्छेहरूको अगाडि बोल्न डराउँथ्यौँ, खुट्टा काम्थ्यो, लग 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 हुन्थ्यो। तिमीलाई चाहिँ कसरी आएको यस्तो?
अघि नै भने मैले सबै इन्द्रेणी दादा दिदीहरू सबैको दोहोरी हेर्दा हेर्दै रहर लाग्यो र बनाउँदा बनाउँदै र लागेर प्रयास गर्दा गर्दै आयो।
आज पुरै नेपालले तिमीलाई चिन्ने भएको छ, कस्तो अनुभूति भएको छ? त्यो पनि बर्दियाबाट आएको 10 दिनमै।
एकदमै खुसी लागेको छ।
एकदमै आनन्द लागेको छ। ल नानु, फेरि पनि तिमीलाई धेरै धेरै शुभकामना। यो छोटो बसाइबाट हामी छुटिने बेलामा आएका छौँ। खास गरी मानसिंहजी, तपाईँले जुन खालको हामीलाई यो संयोग जुराइदिनु भयो, मौका जुराइदिनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद। जुन खालले जुन मेहनतले यो नानुलाई आज यो ठाउँसम्म पुर्याउनु भएको छ त्यसका लागि धन्यवाद फेरि पनि। र नानुले पनि हामीलाई समय दियो, नानुलाई पनि फेरि एकचोटि धन्यवाद व्यक्त गर्दै यो बसाइबाट म भुवन भूषाल आज्ञा चाहन्छु, बिदा हुन्छु। नमस्कार।